अहिले पछिल्लो समय जुन हेमाजीले चाहिँ ठुला कुरा गरिराख्नु भएको छ नि, हामी तिनजना मात्र थियौँ, धेरैजना अरू त मान्छे हेर्न आउनु भएको छ। तिनजना हुने बित्तिकै नेपालको कानुनले फौजदारी संहिताले के भन्छ भन्दा चोरी हो, त्यो डाँका हो भन्छ। चाहिँ होइन, अब तिम्रो चाहिँ अब श्रीमती यही नै हो, तिमीले यो श्रीमती स्वीकार्नै पर्छ, तिमीले श्रीमती स्वीकारेनौ भनेदेखि चाहिँ हामी यहीँ छोडिदिन्छौँ भन्ने किसिमको एउटा उच्छृङ्खल गतिविधि त्यहाँ देखियो। उहाँहरू पहिलो कुरो त्यहाँ जाने अधिकारै छैन। कानुनले कसैले पनि कुनै कसको घरमा होस् अथवा कुनै जग्गा जमिनमा होस्, कुनै कम्पाउन्ड लगाएको घरभित्र प्रवेश गर्दाखेरि उहाँले एउटा अनुमति लिनुपर्ने हुन्छ। एकदमै राम्रो काम उहाँ प्रमुखजीले गरिराख्नु भएको छ भने त्यो बाटोमा नगइकन, त्यो बाटोतिर उहाँ नगइकन जबरजस्ती रूपमा चाहिँ म तिम्रो श्रीमती नै हुँ भनेर चाहिँ एउटा चाहिँ घरमा प्रवेश गर्ने र त्यो प्रवेशमा लाई जुन खालको एउटा सहयोग जुन हेमाजी लगायतले गर्नुभएको छ, त्यो जुन हेमाजीको जुन कुरा गर्नुभयो, उहाँ आफू चाहिँ कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा लगायतका आफ्नो श्रीमानहरूलाई मुद्दा लगाएका कुराहरू उहाँ कानुनका चाहिँ फैसला समेत पढेर सुनाउने, अनि उहाँले चाहिँ अब त्यही मालासाला चाहिँ कानुनतिर नलगिकन, अदालत अड्डा अदालततिर नलगिकन आफै न्यायाधीश आफै राष्ट्रपति भए चाहिँ गरेर अर्को घरमा जबरजस्ती छिराइदिएर लाठीचार्ज गर्नुभयो।
हजुर हजुर,
त्यो चाहिँ उहाँको एउटा थोरै गल्ती चाहिँ म पनि मान्छु त्यहाँ, किनभने उहाँले चाहिँ लाठीचार्जै गरिहाल्नुपर्ने अवस्था त्यहाँ सिर्जना त्यस्तो देखिने अवस्था छैन, किनभने उहाँले चाहिँ त्यहाँ महिला प्रहरीहरू पनि त्यहाँ एकजना देखिरहेको अवस्था छ।
एकदमै।
यदि इन्टेन्सन खराब छ होइन, इन्सपेक्टर साहबको इन्टेन्सन खराब छ, उहाँले टाउकोमा हान्नु सक्नुहुन्थ्यो होला नि त, उहाँले त खुट्टामा तलतिर हान्नु भएको छ। त्यसबाट पनि के देखिन्छ भने उहाँले सकेसम्म उहाँहरूलाई बाहिर पठाउने नियतले चाहिँ जुन गेटबाट बाहिरसम्म पठाउने खालको चाहिँ एउटा त्यहाँ गरेको देखिन्छ।
तर बाहिर पठाउने नियतले चाहिँ त्यसरी ताकी ताकी कसी कसी आफूले सके जति जति बलबुता छ आफूमा त्यसरी ताकी ताकी हान्नुपर्ने जरुरत पनि त थियो होला र।
कहीँ कतै एउटा चाहिँ उसको चाहिँ बच्चाहरूको अहिलेको अवस्थामा मनस्थितिमा त्यो भिडभाडमा लानुभन्दा त कमसेकम एउटा बाल मनस्थितिलाई नबिग्रियोस् भन्ने किसिमले उहाँले एउटा स्कुलतिर राख्नुपर्ने त्यो पनि गर्नु भएको छैन के।
दर्शकबिन, केही दिन अगाडि मात्रै हो एकजना माला शाह भन्नेले आफूलाई श्रीमानले धोका दिए, मलाई श्रीमानले धेरै दुःख दिए भनेर मिडियामा आउनुभयो, जो पूर्व जर्नेल हेम खत्री भनेर उहाँले आफ्नो श्रीमानको नाम चिनाइरहनु भएको थियो। र केही दिन अगाडि मात्रै उहाँ आफ्नो श्रीमानको घरमा भैँसेपाटी जान्छु भनेर दुई तिनजना महिलाको हुल लिएर हुल बाँधेर जानुभयो केही महिलाहरू, र त्यहाँ लफडा भयो र प्रहरीले एकजना हिमा श्रेष्ठ भनिने जो श्रीमान पीडित भनेर आफूलाई चिनाइरहनु भएको थियो, उहाँले प्रहरीलाई केही गाली बेइज्जती गरिसकेपछि हेमालाई लाठीचार्ज गर्नुभयो र हामीले भिडियो फुटेज देखेअनुसार उहाँले 4 लाठीचार्ज गरिएको छ भनेपछि हेमाका अनुसार उहाँलाई 8 लाठीचार्ज गरेको उहाँले बताउनु भएको छ। खास यही विषयमा अब कानुनी तरिकाले खास उहाँले कतिको सही सत्य गर्नुभयो, हेमाजी त्यहाँ जानु कतिको उचित हो, प्रहरीले त्यसरी लाठीचार्ज गर्नु कतिको उचित हो, कानुनले के व्यवस्था गरेको छ, कानुनमा के कस्तो कारबाही हुन्छ, के कस्तो सजाय हुन्छ, यही बुझ्नका लागि यति बेला हामी अधिवक्ता विजय कुमार बस्नेतसँग छौँ। सर्वप्रथम सर यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
मैले सरसर्ती घटनाको बारेमा अलिकति भने होइन, केही दिन अगाडि मात्रै हिमा श्रेष्ठ भनिने आफूलाई सामाजिक अभियन्ता भनेर बताउँदै जो माला शाह हुनुहुन्छ उहाँलाई न्याय दिन्छु भन्दै पूर्व जर्नेल हेम खत्रीको घरमा पुग्नुभयो र त्यहाँ केही लफडा भयो, प्रहरीले लाठीचार्ज गर्नुभयो। सरसर्ती यो घटनाको बारेमा के बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ यो घटनाको बारेमा?
धन्यवाद। अब यस्तो छ, सबभन्दा पहिला कुरा के हो त भन्दाखेरि नेपालमा हामी लोकतन्त्रको आइसकेका छ र हामी गणतन्त्रको पक्षमा पनि आइसकेका छौँ होइन। यो अवस्थामा हामीसँग विधिको शासन छ, मानव अधिकार छ, न्यायालय छ। तर यहाँ यस्तो देखियो कि केही सीमित केही दुई चारजना महिलाहरू अथवा चाहिँ प्रहरी पुरुषहरू what ever जो भए पनि होइन, यसरी अनावश्यक रूपमा अर्को घरमा गएर चाहिँ होइन अब तिम्रो चाहिँ अब श्रीमती यही नै हो, तिमीले यो श्रीमती स्वीकार्नै पर्छ, तिमीले श्रीमती स्वीकारेनौ भनेदेखि चाहिँ हामी यहीँ छोडिदिन्छौँ भन्ने किसिमको एउटा उच्छृङ्खल गतिविधि त्यहाँ देखियो। मैले पनि तपाईँको सामाजिक सञ्जालबाट हेरेको अवस्था हो होइन। अब मुख्य कुरो सबभन्दा पहिला उहाँलाई त्यहाँ जाने अधिकार छ कि छैन भन्ने कुरा नै प्रमुख विषयको कुरा हुन्छ।
हजुर हजुर
जुन हेमाजी हुनुहुन्छ, हेमाजी लगायतका जो दुई तिनजना उहाँ मैले त्यहाँ युट्युबमा देखेको अनुसारले चाहिँ उहाँहरू पहिलो कुरो त्यहाँ जाने अधिकारै छैन। कानुनले कसैले पनि कुनै कसको घरमा होस् अथवा कुनै जग्गा जमिनमा होस्, कुनै कम्पाउन्ड लगाएको घरभित्र प्रवेश गर्दाखेरि उहाँले एउटा अनुमति लिनुपर्ने हुन्छ। त्यो कानुनमा यदि प्रहरीहरूले पनि कसैको घरमा हामीले चाहिँ प्रहरी गएर चाहिँ त्यहाँ चाहिँ अनुसन्धान गर्न खोज्छ अथवा प्रहरीले त्यहाँ केही कुराको बारेमा सुराकी पाएर त्यहाँ जान चाहन्छ भने पनि प्रहरी नेपालमा एउटा जुन अधिकार पाएको प्रहरीले पनि त्यहाँ जाँदाखेरि एउटा अनुमति लिएर त्यहाँको वडाको प्रतिनिधि लगायतका सबैलाई राखेर उहाँ त्यहाँ जानुपर्ने अवस्था हुन्छ भने अब त्यहाँ त कस्तो देखियो भन्दाखेरि तिन चारजना महिलाहरू आउनु भएको छ, सोरेर छिटो छिनमा छ, ल बाहिर निक्ली, अब त्यो बाहिर निक्ली पऱ्यो, छलफल गर्नु पऱ्यो भनेर यस्ता कुराहरू एउटा उच्छृङ्खल किसिमको एउटा अनावश्यक रूपमा चाहिँ उहाँहरूले छिर्नु भएको देखिन्छ। हो, त्यो कुरा नितान्त गैर कानुनी, कानुन विपरीत हो त्यो। त्यसरी जाँदाखेरिको अवस्थामा उहाँहरूमाथि विभिन्न किसिमको एउटा हामी जुन अहिले जुन हेम खत्री त त्यहाँ हुनुहुन्न थियो भन्ने कुरो त्यहाँ मैले हेरिरहेको छु।
हजुर हजुर
तर त्यो घरमा बसेका व्यक्तिहरूको पनि त मानव अधिकार त्यहाँ रहन्छ। त्यो घरमा महिला हुनुहुन्थ्यो, त्यो घरमा त्यहाँ हेम खत्रीजीको त्यहाँ छोरीहरू हुनुहुन्छ भन्ने कुरो देखिरहेको छ। भने पछाडि ती महिलाहरूको चाहिँ अधिकार हनन भएन र उहाँले आफूले, हेमाजीहरूले आफूले त्यहाँ अब त्यो विषयको विषयमा त मैले बुझेअनुसार त पाँचौँ पटक छैटौँ पटकसम्म पनि ललितपुर महानगर प्रहरी परिसरमा चाहिँ उहाँको छलफल भएको छ।
एकदमै
त्यहाँ छलफल भएर त्यहाँबाट चाहिँ एक किसिमको चाहिँ उहाँले एउटा अहिलेसम्मको इतिहासमा, मतलब मैले मेरो आफ्नो यो वकालत पेसामा मैले देखेको ललितपुरको महानगरीय प्रहरी परिसरको प्रमुखले नै तपाईँलाई छलफल गराइसके पछाडि अब एकातिर त उहाँले होइन भनिराख्नु भएको छ, एकातिर उहाँले हो भनिराख्नु भएको छ भने पछाडि त्यो निर्णय गर्ने अधिकार प्रहरीलाई त कदापि छैन।
एकदमै।
उहाँले त जाने देखाउने बाटो हो, त्यो बाटो जानुहोस्। उहाँलाई चाहिँ एउटा ल्याक भन्ने जुन कानुनी संस्था छ, महिलाहरूको लागि हेर्ने संस्था छ, हेल्पलाइन टाइपको छ एउटा, त्यसपछि त्यहाँ एउटा मानवाधिकार आयोगको बाटोहरू देखाइदिनु भएको छ। एकदमै राम्रो काम उहाँ प्रमुखजीले गरिराख्नु भएको छ भने त्यो बाटोमा नगइकन, त्यो बाटोतिर उहाँ नगइकन जबरजस्ती रूपमा चाहिँ म तिम्रो श्रीमती नै हुँ भनेर चाहिँ एउटा चाहिँ घरमा प्रवेश गर्ने र त्यो प्रवेशमा लाई जुन खालको एउटा सहयोग जुन हेमाजी लगायतले गर्नुभएको छ त्यो नितान्त चाहिँ गलत छ।
तर माला शाहका अनुसार होइन, माला शाह बारम्बार मिडियामा भनिरहनु भएको छ कानुनको ढोका धेरै घचघच्याए तर मैले कानुनबाट न्याय पाएन। अब चाहिँ मिडियाका साथीहरूले मलाई न्याय दिनुहुन्छ कि कोही पीडितै अगाडि बढेर या त कोही सामाजिक अभियन्ता नै अगाडि बढेर मलाई न्याय दिनुहुन्छ कि भनेर उहाँले यस्तो आफ्ना कुराहरू राखिरहनु भएको छ।
होइन, हामी के हो त भन्दा सबभन्दा पहिला हामी एउटा नेपाली हौँ। नेपाली भइसकेपछि हामीले नेपालको कानुन, विद्यमान कानुनलाई हामीले जहिले पनि फलो गर्नुपर्छ। उहाँले कुन चाहिँ कानुनको ढोका ढक्काउनु भयो त? मिडियाले चाहिँ एउटा चाहिँ भएको वस्तुस्थिति घटनालाई बाहिर ल्याउनेसम्म काम गर्ने हो। मिडियाले न्याय दिने होइन, प्रहरीले पनि न्याय दिने होइन।
एकदमै पनि।
प्रहरीले पनि शान्ति सुरक्षामा खलल बन्न लाग्यो भने त्यो शान्ति सुरक्षा खलल हुन नदिनको लागि उहाँले चाहिँ सामान्य किसिमको एउटा चाहिँ छलफल गराउने, भेटघाट गराउने, त्यहाँ चाहिँ सकेसम्म मिलाउनेसम्मको काम एउटा प्रहरीले गराउने हो। त्यहाँ चाहिँ सबभन्दा पहिला उहाँले न्यायले भनेको अदालत जानु पर्यो। जो व्यक्तिसँग उहाँ पछि लागिराख्नु भएको छ अथवा जो व्यक्ति जुन हेमाजीको जुन कुरा गर्नुभयो, उहाँ आफू चाहिँ कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा लगायतका आफ्नो श्रीमानहरूलाई मुद्दा लगाएका कुराहरू उहाँ कानुनका चाहिँ फैसला समेत पढेर सुनाउने, अनि उहाँले चाहिँ अब त्यही माला शाहलाई चाहिँ कानुनतिर नलगिकन, अदालततिर नलगिकन आफै न्यायाधीश आफै राष्ट्रपति भए चाहिँ गरेर अर्को घरमा जबरजस्ती छिराइदिएर त्यहाँ चाहिँ त्यो खालको चाहिँ अनधिकृत काम गराउनु चाहिँ हेमाजीलाई पनि पक्कै चाहिँ शोभा चाहिँ दिँदैन मेरो विचारमा।
हजुर हजुर। खास अब कानुनकै कुरा गरिरहँदा मैले बुझेअनुसार कानुन बमोजिम प्रहरीले त्यसरी लाठीचार्ज गर्न पाइँदैन। यद्यपि प्रहरीले पक्राउ गर्नु पर्यो भने पनि महिलालाई पुरुष प्रहरीले पक्राउ गर्न पाउँदैन। यदि महिला प्रहरी नभएको खण्डमा प्रहरीले कुनै पनि शरीरमा संवेदनशील अङ्गमा आँच नआउने तरिकाले पक्राउ गर्न पाउँछ, मैले बुझेअनुसार कानुन बमोजिम।
हो, हजुर हजुर हजुर।
तर इन्सपेक्टर देवीप्रसाद पौडेलले चाहिँ त्यहाँ लाठीचार्ज गर्नुभएको छ, त्यो कसरी हेर्नुहुन्छ यो कुरा चाहिँ?
अब यस्तो छ, त्यहाँ कस्तो छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ म पनि एउटा सामाजिक अभियन्ता र म पनि मानव अधिकारसँग एउटा सरकार राख्ने विद्यार्थी पनि भएको नाताले पहिलो कुरो जुन इन्सपेक्टर साहबले जुन खालको एउटा चाहिँ लाठीचार्ज गर्नुभयो त्यो चाहिँ उहाँको एउटा थोरै गल्ती चाहिँ म पनि मान्छु त्यहाँ।
एकदमै।
किनभने उहाँले चाहिँ लाठीचार्जै गरिहाल्नुपर्ने अवस्था त्यहाँ सिर्जना त्यस्तो देखिने अवस्था छैन। किनभने उहाँले चाहिँ त्यहाँ महिला प्रहरीहरू पनि त्यहाँ एकजना देखिरहेको अवस्था छ, लगायतका चाहिँ त्यहाँ अरू चाहिँ अवस्था छ। तर एउटा कुरा के हो त भन्दाखेरि चाहिँ त्यो परिस्थितिको सिर्जना त्यहाँ भएको थियो कि थिएन भनेर हेर्दाखेरि हामीले अगाडिबाट मात्र हेऱ्यौँ, त्योभन्दा जुन प्रहरीको भ्यानको पछाडिको गतिविधि के थियो त, त्यहाँ उहाँ हेमा श्रेष्ठजी लगायतले त्यहाँ के के कुराहरू गर्नुभयो, त्यहाँ कस्तो खालको उहाँको गतिविधि थियो, त्यो गतिविधिलाई शान्त पार्नको लागि प्रहरीले चाहिँ बाहिर धकाल्ने क्रममा चाहिँ एक किसिमको चाहिँ लाठीचार्ज जुन खालको एउटा लाठी चाहिँ लगाउनु भएको छ। तर यदि चाहिँ मेरो विचारमा चाहिँ प्रहरीले गर्नु नहुने काम त एउटा त गरेकै हो, तर यदि इन्टेन्सन खराब छ होइन, इन्सपेक्टर साहबको इन्टेन्सन खराब छ, उहाँले टाउकोमा हान्नु सक्नुहुन्थ्यो होला नि त, उहाँले त खुट्टामा तलतिर हान्नु भएको छ। त्यसबाट पनि के देखिन्छ भने उहाँले सकेसम्म उहाँहरूलाई बाहिर पठाउने नियतले चाहिँ जुन गेटबाट बाहिरसम्म पठाउने खालको चाहिँ एउटा चाहिँ गरेको देखिन सकिन्छ।
तर बाहिर पठाउने नियतले चाहिँ त्यसरी ताकी ताकी कसी कसी आफूले सके जति जति बलबुता छ आफूमा त्यसरी ताकी ताकी हान्नुपर्ने जरुरत पनि त थियो होला र?
होइन, मैले भने नि त्यतिसम्म चाहिँ नगरेको हुने थियो, किनभने त्यो चाहिँ एउटा कानुनी रूपमा र मानवाधिकारको हिसाबले पनि त्यो चाहिँ प्रहरीले गरेको एउटा हस्तक्षेप चाहिँ त्यो प्रहरीको जुन इन्सपेक्टर साहबले जुन गर्नुभयो त्यो सामान्यतया त्यो गल्तीको रूपमा मान्छु म पनि, त्यसलाई म अन्यथा भन्ने अवस्था छैन। तर यहाँ कुरा के आयो नि त, जुन भर्खर तपाईँले कुरा गर्नु महिलाको कुरा गर्नु भने अब यस्तो हुन्छ, अब कुनै ठाउँमा घटना घट्न लाग्यो, कुनै एउटा महिला झुन्डिन लाइन, त्यो कुराको जानकारी प्रहरीले पायो होइन, त्यो प्रहरी पाएपछि तत्काल जाँदाखेरिको अवस्थामा त्यहाँ महिला प्रहरी खोज्ने काम भएन, महिला प्रहरी त्यहाँ नहुन पनि सक्छ, उपलब्ध नहुँदाखेरिको अवस्थामा प्रहरी पुग्नु भयो। त्यो महिलालाई झुन्डिन लागेको अवस्थामा त्यो समातेर त्यो जोगाउनको लागि चाहिँ पुरुष प्रहरीले काम गर्ने कि नगर्ने प्रश्न त्यहाँनिर हुन्छ क्या होइन। अब त्यहाँनिरको घटना पनि अब त्यहाँ महिला प्रहरीको अवस्था के थियो होइन, पुरुष प्रहरीको अवस्था के थियो भनेपछि प्रहरीले प्रहरी भएकै नाताले शान्ति सुरक्षा कायम गर्नुपर्ने काम त उसको हो।
तर त्यो दिन महिला प्रहरी पनि त्यहाँ देखिनुहुन्छ, महिला प्रहरी पनि हुनुहुन्थ्यो त्यहाँनिर त तपाईँले त्यो भिडियो फुटेजमा देख्नु भएको छ कि छैन होइन?
तर हो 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 त्यहाँ एउटा छ, त्यो महिला प्रहरी आउनुभएको देखिन्छ, त्यहाँ महिला प्रहरी चाहिँ भित्र जाँदै गर्नुभएको अवस्था छ र भित्रबाट चाहिँ हेमाजीलाई बाहिर लखटिएको अवस्था देखिन्छ होइन।
हजुर हजुर।
त्यहाँनिर चाहिँ त उहाँलाई चाहिँ एक दुई चाहिँ लाठी चाहिँ हिर्काएको पनि देखिन्छ होइन। तर कुरा म एउटा कुरा केही हजुरको मिडिया मार्फत के भन्छु भने जहिले पनि त्यो हेमाजीले त्यो सानो सानो नाबालक बच्चाहरूको चाहिँ जहिले काखीमा च्यापेर हिँडिराख्नु भएको छ, उहाँको सबभन्दा पहिला उहाँले त्यहाँ मानव उल्लङ्घन त्यहीँ गरिराख्नु भएको छ।
अँ अँ एकदमै।
त्यो नाबालक बच्चाहरूको अहिलेको समय भनेको पढ्न पाउने अधिकार हो। उहाँहरूलाई त्यहाँ ती बच्चाहरूलाई कहीँ स्कुलमा राख्नु ठिक छ, उहाँलाई कहीँ कसैको सामाजिक अभियन्तामा हिँड्नु छ, कुनै काममा हिँड्नु छ, कसैलाई चाहिँ केही कुरा मतलब चाहिँ न्याय दिलाउनु छ भन्ने किसिमले हिँड्दाखेरि अथवा उहाँ एक्लै आउन सक्नुहुन्छ नि। त्यो नाबालक बच्चालाई च्यापेर सबैको अगाडि हेर्दाखेरि पनि दर्दनाक किसिमले रुवाउँदै बिचल्ली बनाएर हिँडे जस्तो देखिन्छ। त्यो उहाँले जुन गरेको काम चाहिँ त्यहाँनिर चाहिँ एउटा गलत छ, किनभने त्यो बच्चाहरूलाई अहिले कहीँ स्कुलमा भर्ना गर्ने बेला हो नि त होइन। अब हिजो खाना पाइनँ भनेर रोएको रोगो हेमाजीको, अब त्यही पुण्यजीले चाहिँ के अरे चामलका बोरा बोकेर गएको हामीले युट्युबमा हेरेका छौँ। आज उहाँ ट्याक्सीमा चढेर बकाइदा ड्रेसअप गरेर चाहिँ अब घर घर पुगिराख्नु भएको छ होइन।
हजुर हजुर।
त्योभन्दा त बच्चा बरु त्यो बच्चाहरूलाई चाहिँ स्कुल भर्ना गरिदिएर कहीँ कतै एउटा चाहिँ उसको चाहिँ बच्चाहरूको अहिलेको अवस्थामा मनस्थितिमा त्यो भिडभाडमा लानुभन्दा त कमसेकम एउटा बाल मनस्थितिलाई नबिग्रियोस् भन्ने किसिमले उहाँले एउटा स्कुलतिर राख्नुपर्ने त्यो पनि गरिराख्नु भएको छैन कि। त्यसले गर्दा हेमाजीको आफैको चाहिँ ले चाहिँ अर्काको मानवाधिकार उल्लङ्घन गर्नुभएको छ। र म सँगसँगै के जोड्न चाहन्छु भन्दाखेरि चाहिँ कसैको अधिकार रक्षा गर्नको लागि अर्काको अधिकार चाहिँ मिच्न पाइन्न क्या होइन। त्यहाँ चाहिँ त्यो जुन जज साहबको पनि त अधिकार छ नि, मानव अधिकार छ नि, त्यहाँ जज साहबको घर परिवारभित्र पनि त बस्ने व्यक्तिहरूको पनि मानव अधिकार छ नि होइन। उहाँहरूले जबरजस्ती चाहिँ घरभित्र पसेर जथाभावी बोलेर अब जे पाए त्यही बोल्ने, अब उहाँहरूले त्यहाँ जबरजस्ती घरमा भएका मेचलाई बाहिर ल्याएर ड्याङ्ग राखेर बसेको त्यो कुरा पनि देखिन्छ। त्यो अधिकार उहाँलाई कसले दियो होइन।
हजुर हजुर।
अहिले पछिल्लो समय जुन हेमाजीले चाहिँ ठुला कुरा गरिराख्नु भएको छ कि हामी तिनजना मात्र थियौँ, धेरैजना अरू त मान्छे हेर्न आउनु भएको छ। तिनजना हुने बित्तिकै नेपालको कानुनले फौजदारी संहिताले के भन्छ भन्दा चोरी हो, त्यो डाँका हो भन्छ।
अँ
अर्काको घरभित्र अनधिकृत रूपमा बिना अनुमति प्रवेश गरेर चाहिँ के अरे उहाँ चाहिँ तिनजना मात्र छु भनेर सुख पाउनुहुन्छ। त्यो त हेमजी के अरे अहिलेको जुन जज साहबहरूको चाहिँ विचार मेरो विचारमा चाहिँ
यसको मतलब तपाईँले भन्न खोज्नु भएको हेमाहरू तिनजना जानुभयो, तिनजनामा गएको नाताले चाहिँ तिनजना गएको कारणले चाहिँ उहाँहरूलाई चोरी मुद्दा पनि लाग्न सक्छ भन्न खोज्नु भएको।
डेफिनेटली, किनभने यदि चाहनु भने जज साहबहरूले चाहनुभयो र त्यहाँ जज साहबहरूको घरमा कुनै कुराको तोडफोड भएको छ, कुनै कुरा सामान हराएको छ भनेदेखि त अर्काको कम्पाउन्डभित्र अनधिकृत रूपमा प्रवेश गर्ने व्यक्तिले चाहिँ त्यहाँभित्र केही गरेन होला भनेर के भन्न सकिन्छ र होइन। त्यसले गर्दा हाम्रो फौजदारी संहिताले नै स्पष्ट के भन्छ भने तिनजनाभन्दा बढी व्यक्तिहरू भएर कसैको चाहिँ घरमा अनावश्यक रूपमा पसेर कुनै बिगारेमा, नासेमा, चोरेमा, ढाँटेमा, सरी चोरेमा चाहिँ त्यो चाहिँ डाँका हो। उहाँले त डाँका शैलीमा जानुभयो भन्छु म चाहिँ होइन, कानुन अनुसार चाहिँ। त्यसले गर्दाखेरि चाहिँ उहाँले जुन तिनजना मात्र गएको थियौँ भनेर सुख पाउने अवस्था पनि होइन। तर चाहिँ यसमा चाहिँ जुन हेम खत्रीजीहरूले जुन खालको एउटा सदस्य देखाएर अहिलेसम्म मुद्दा गर्नुभएको छैन जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ हेम खत्रीजीको चाहिँ मुद्दा नगर्दैमा चाहिँ उहाँहरू चाहिँ जतिखेर पनि जाने, जतिखेर पनि चाहिँ के अरे मान्छेलाई एउटा शान्तपूर्वक बाँच्न पाउने अधिकार त उहाँलाई मात्र होइन नि त, हेम खत्रीको परिवारलाई पनि छ नि त होइन।
एकदमै पनि, एकदम
उहाँहरूको के अरे शान्तिपूर्वक बाँच्न पाउने अधिकारमा चाहिँ कुठाराघात गर्ने, डिस्टर्ब गर्ने त्यो अधिकार उहाँलाई कसले दियो? अब यदि चाहिँ कानुनलाई कानुनै छैन भने जस्तो गरेर चाहिँ उहाँ चाहिँ न्यायालय जानुहोस् न, अदालत जानुहोस्, उहाँसँग प्रमाण छ भने अदालत जानुहोस्, अदालतले भोलि प्रमाणित गर्यो भनेदेखि ठिक छ, हेमजीले पनि बोल्नुभएको एउटा मैले इन्टरभ्यू हेरेको छु, ठिक छ म यदि दोषी रहेछु भने म जुन चाहिँ सजाय भोग्न तयार छु भन्नुभएको छ भनेदेखि त उहाँले त्यति बोलिरहँदाखेरि त उहाँ जान सक्नु पऱ्यो नि त अदालत।
एकदमै पनि।
अदालत कसको लागि बनाएको? अदालत त सबैको लागि बनाएको हो होइन। त्यो हिसाबले चाहिँ उहाँ अदालत नजाने, अनिखेर चाहिँ अदालत घरमा छिर्ने, जबरजस्ती चाहिँ तिन चारजना महिला लिएर गएर चाहिँ तिन चारजना पाँच सातजना महिला लिएर गएर चाहिँ अनावश्यक रूपमा दुःख दिने, यो कामले चाहिँ के देखिन्छ त भन्दाखेरि उहाँ चाहिँ कानुनको विपरीत काम गरिराख्नु भएको छ। उहाँले कानुनलाई टेरिराख्नु भएको छैन, उहाँले मानव अधिकारको उल्लङ्घन आफैले गरिराख्नु भएको छ। त्यसो
खास अब यति बेला आम जनतालाई के चासो छ, के हुन्छ भन्ने कौतूहलता छ भन्दाखेरि अब हेमा श्रेष्ठ भनिनेलाई के हुन्छ र इन्सपेक्टरलाई के हुन्छ भन्ने धेरैलाई कौतूहलता जागिरहेको छ। खास कानुन बमोजिम के हुन्छ, दुवैजनालाई कारबाही हुन्छ कि कस्तो हुन्छ?
यस्तो छ, ए हेमाजीले चाहिँ उहाँ के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ होइन इन्सपेक्टरले चाहिँ निलम्बनै गर्नुपर्छ, यस्तै गर्नुपर्छ भनिराख्नु भएको छ होइन। यो कुरामा चाहिँ मेरो थोरै विमति छ, गल्ती भएको छ त्यसमा कुनै विवाद छैन, तर के हो त भन्दाखेरि त्यो इन्सपेक्टरको पनि त जान बालबच्चा परिवार त छ नि त।
एकदमै पनि।
त्यो इन्सपेक्टरले गरेको एउटा गल्तीले उसको सम्पूर्ण जागिर, नेपाल सरकारले उसलाई कति लगानी गरेको छ इन्सपेक्टर हुनको लागि, नेपाल सरकारको कति तलब उहाँले खाइसक्नु भएको छ। अब छट्ट लाएर उहाँलाई त्यो जागिरबाट चाहिँ निलम्बन गरिदिने हो भने उहाँको निलम्बन त होला, तर उहाँभन्दा पछाडिको आश्रित व्यक्तिहरूको चाहिँ परिवारको भविष्य के होला त्यो पनि त उहाँले सोच्नुपर्छ होइन। एकातिर त्यो पनि, अनि हेमाजी चाहिँ आफै चाहिँ गल्ती गर्दै जाने, अनि उहाँले गल्ती गरेको कुरामा चाहिँ कसैले उहाँमाथि औँला उठायो, केही कुराहरू बोल्यो भने चाहिँ त्यही माथि खनिने, त्यो चाहिँ उहाँको मनोवृत्ति छ होइन। त्यो किसिमले त्यस्तै खालको म अरू उदाहरण दिउँ तपाईँलाई। 5जना पुरुष 6जना पुरुष जम्मा भएर कुनै एउटा महिला घरमा गएर ऊ मेरो श्रीमती हो भनेर चाहिँ भनेको आधारमा ऊ श्रीमती हुने कि नहुने कुनै राम्री महिलालाई होइन, त्यो कुरा पनि त आउन सक्छ होइन। It should be proved, जसले पनि प्रमाणित गर्नु पर्यो होइन। यदि माला शाहजीले पनि यदि उहाँको श्रीमान हो, उहाँ यति वर्षसम्म बसेँ, उहाँसम्मबाट यो कन्डिसन छ भन्ने खालको उहाँसँग प्रमाण छ भने उहाँ अदालत जानुहोस् न, प्रमाणित लिएर जानुहोस्, प्रमाण लिएर जानुहोस्। अदालत भनेको त सबैको लागि हो नि त। अदालत त न्यायको रूपमा हेर्छ, त्यहाँ प्रमाण केलाउँछ, यदि त्यहाँ देखिन्छ भने त गरिहाल्छ नि। त्यो हेमाजीलाई बोकेर हिँड्नुपर्ने अवस्था त छैन। हेमाजी आफू चाहिँ अर्काको लागि चाहिँ के अरे आफ्नो चाहिँ प्रमाण चाहिँ सुन दुनियाँलाई देखाएर चाहिँ युट्युबमा चाहिँ देखाएर अथवा चाहिँ के भन्छ उहाँको चाहिँ श्रीमानले यसो गर्यो उसो गर्यो भन्दै हिँड्न सक्ने मान्छेले अब उहाँलाई चाहिँ न्यायालयतिर नलगेर कहाँ घर घरतिर लानुभएको उहाँले भन्नुहोस् त, त्यो कुरा उहाँले गर्नुभएको कुरा जायज छ र होइन? त्यही कुरा भन्न चाहन्छु म।
खास अब इन्सपेक्टरलाई चाहिँ कानुन बमोजिम कारबाही त होला या त कानुनमा के उल्लेख छ? छानबिन समिति पनि गठन भएको छ 3 जनाको टोलीमा, होइन?
अब यस्तो छ, यसमा मैले तपाईँको कुरा अलिक थोरै छुट्याएँ मैले। इन्सपेक्टर साहबलाई पनि त्यहाँभित्र पनि धेरै कानुन छ। प्रहरी नियमावलीभित्र चाहिँ नसियत दिने, बढुवा गर्ने, घटुवा गर्ने, ग्रेड रोका गर्ने, यस्ता विभिन्न कुराहरू छन् होइन। अब उहाँले गरेको जुन काम कारबाहीको हिसाबमा अब उहाँलाई त्यहाँबाट चाहिँ सम्बन्धित ठाउँबाट चाहिँ उहाँलाई चाहिँ तान्ने, आफ्नो चाहिँ अब उहाँको जुन एउटा पोस्टमा राखेर उहाँलाई जुन खालको एउटा अधिकार दिएर चाहिँ त्यो जुन बुगमतीमा राखेको थियो प्रभागमा, त्यहाँबाट उहाँलाई चाहिँ यता जिल्लामा ल्याइसकेको अवस्था छ भने पछाडि त्यहाँ पनि छानबिन आयोग, छानबिन समिति गठन भइसकेको छ। त्यस अनुसारले त्यो छानबिन समिति भोलि निर्णय गरेको अवस्थामा सामान्यतया भनेको पहिलो नसियत हो। उहाँलाई चाहिँ यो गरेको गल्तीको कुरामा मान्छेलाई सुध्रिने मौका दिनुपर्छ नि। हरेक मान्छे भन्दैमा जोसुकैले चाहिँ ऊ सर्वेसर्वा पनि हुँदैन, उसले कुनै कहिले काहीँ गल्ती गर्न सक्छ, तर गल्ती नगर्नु पर्थ्यो, गल्ती गर्नुभएको छ देखिन्छ पनि, तर नगर्नु पर्थ्यो भन्दैमा उसले गल्ती सामान्य गरेको गल्तीलाई उसको चाहिँ सम्पूर्ण अधिकारै उल्लङ्घन हुने किसिमले उसलाई चटक्क लगाएर चाहिँ उसलाई जागिरबाट निष्कासन गर्ने, त्यहाँतिर पक्कै पनि नेपाल सरकार जानुहुन्न भन्ने मेरो अनुरोध हो होइन।
एकदमै पनि।
त्यो कुरा यदि जाँदाखेरिको अवस्था उसको पनि त मानव अधिकारको कुराहरू छ। त्यहाँ हेमाजीहरूले त्यहाँभित्र के के गर्नुभयो भन्ने कुरा सहन नसक्ने हुन्छ कतिपय अवस्थामा।
एकदम।
मान्छेले चाहिँ उहाँले बोल्नु भएको कुराहरूले गर्दाखेरि मान्छेलाई एउटा ह्युमन नेचर हो, भोलि त्यही कुराको टेन्सनले गर्दाखेरि त्यो कुरा भन्नु सक्छ, तर त्यो पनि नगरे भए हुन्थ्यो भन्ने कुरामा हो। तर नेपाल कानुनले स्पष्ट रूपमा चाहिँ प्रहरी ऐनले स्पष्ट ऐन नियमले भन्छ नसियत दिने, बढुवा रोक्ने, ग्रेड रोक्ने यस्ता कुराहरू छन्। ती कुराहरूमा विषयमा चाहिँ हुन सक्ला। कानुन
पक्कै पनि अब कानुन बमोजिम जे छ, छानबिन समिति टोलीले जे गर्छ उहाँहरूले गर्नुहुन्छ होला। एसपी दुर्गा सिंहले पनि केही दिन अगाडिको अन्तर्वार्तामा 3 दिनभित्रै हामीले निष्कर्ष निकाल्छौँ, जे कानुनमा छ, जे हामीले निष्कर्ष निकाल्छौँ हामीले कारबाही गर्छौँ 3 दिनभित्रै भन्ने कुराहरू गर्नुभएको छ। सम्भवतः अबको 1-2 दिनभित्रै यो निष्कर्ष हुन्छ, टुङ्गिन्छ होला।
हुन्छ, आउँछ आउँछ आउँछ।
पक्कै पनि यहाँको समय र संवाद र जानकारीका लागि विशेष धन्यवाद प्रकट गर्छु सर।
हस्, अब यस्तो छ, मेरो अन्तिममा भन्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ अहिले जुन खालको एउटा चाहिँ प्रवृत्ति देखिरहेको छ नि, यो प्रवृत्ति चाहिँ वास्तवमा त्यो अधिकारलाई चाहिँ गलत ढङ्गबाट व्याख्या गरेर उहाँहरू हिँडिराख्नु भएको छ।
अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ भने?
महिला र पुरुष समान हो, जेन्डर इक्वालिटीको हिसाबमा हामीले हेर्दाखेरिको अवस्थामा सैद्धान्तिक रूपमा चाहिँ बराबर अधिकार दिनुपर्छ, बराबर रूपमा अगाडि लानुपर्छ, त्यसमा कुनै विवाद छैन। तर त्यो जुन पाएको अधिकारलाई गलत किसिमको दुरुपयोग चाहिँ गर्नु भएन होइन। उहाँहरूलाई अधिकार छ भन्दैमा उहाँहरू चाहिँ होइन हामी महिला हौँ, महिला भएपछि त अब पुरुष आउने हो, पुरुषलाई चाहिँ के गर्ने गर्न सक्छ र भनेर घरभित्र छिर्दिने होइन। अब उहाँको टेकुभित्रको गतिविधि पनि देखिहालियो, अब चाहिँ उहाँ के भन्छ हाम्रो हेमाजीको भाषण बोली पनि सुनिहालियो, यो संसार जग जाहेर भएको कुरा हो। उहाँलाई मन पर्दा राम्रो कुरा गर्नुहुन्छ, मन नपर्दाखेरि अब सामान्य नेपाली मान्छेले पनि पचन नसक्ने कुरा पनि उहाँले गरिराख्नु भएको छ।
एकदमै पनि,
त्यसले गर्दाखेरि मेरो भनेको कुरा के हो त, हेमाजी लगायत मालाजीहरूलाई कानुन रूपमा जानुहोस्, अगाडि बढ्नुहोस्, अदालत जानुहोस्, न्यायालय छ, न्यायालयले तपाईँलाई अब छ उहाँ तपाईँको प्रमाण पुग्छ भने न्यायालयले भोलि पक्कै पनि निर्णय गरिहाल्छ।
एकदमै पनि।
प्रमाण पुग्दैन भने यसरी चाहिँ अर्काको बसी बसाइ घरलाई चाहिँ उजाड हुने किसिमले चाहिँ एकदम चाहिँ राइट टु लाइफ सबैको हो, राइट टु डिग्निटी सबैको हो। अब आफ्नो अधिकारको कुराहरू त्यसलाई चाहिँ बिग्रिने गरी, त्यसलाई नासिने गरी चाहिँ त्यस्ता उच्छृङ्खल क्रियाकलापहरू गर्दै जाने। र अर्को एउटा छ, भर्खर एउटा चाहिँ मैले अस्ति हिजो अर्को पनि देखाएको थिएँ मैले तपाईँको, जुन हाम्रो सावित्री समथिङ के हुनुहुन्छ नि, यस त्यो मानव ह्युमन राइट्स एक्टिभिस्ट भनेर आइरहनु भएको छ होइन।
सावित्री सुवेदी, हजुर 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 हजुर, एकदमै एकदमै हजुर।
उहाँ चाहिँ घरमा चाहिँ बाउआमालाई चाहिँ पाल्न नपर्ने, बाउआमालाई चाहिँ के गर्न पर्ने, यहाँ आएर चाहिँ मानवताको कुरा गर्ने, डलरको कुरा गर्ने भन्ने कुरा पहिलादेखि नै आइसकेको छ होइन। अब उहाँले पनि के कुरा बुझ्नु पऱ्यो भने उहाँ जस्तो मान्छेले पनि अब कानुनका ढोकातिर जाने हो क्या, यो चाहिँ के अरे सडकमा आएर सडकमा उफ्रेर र यहाँ चाहिँ चार पाँचजनालाई उचालेर चाहिँ त्यस्तो काम गर्नु हुँदैन। त्यसले चाहिँ मानव अधिकारको उल्लङ्घन उहाँले गरेको मानिन्छ। वास्तविक मानव अधिकार सबैलाई इक्वेल रूपमा बराबर हो। त्यसले गर्दाखेरि उहाँले आफ्नो गर्ने गतिविधि पनि संयमपूर्वक रूपमा चाहिँ न्यायपालिकातिर जानको लागि म चाहिँ हार्दिक अनुरोध गर्छु। धन्यवाद।
पक्कै पनि भोलिका दिनमा जे हुन्छ यो घटनाले ठुलो रूप नल्याओस् त्यही कामना गर्छौँ। यदि त्यस्तो भइहाल्यो र फेरि फलोअप दिनु पर्यो, यो घटनाको बारेमा जानकारी दिनु पर्यो भने फेरि हामी जोडिनेछौँ। यहाँलाई धन्यवाद सर।
यस, धन्यवाद। हस्, धेरै धन्यवाद।